गुड मर्निङ सबैजनालाई, नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुर सबैजनालाई। अनि म चाहिँ भर्खर उठेको, भन्नै लाज लाग्यो। 7:30तिर उठेको। अनि उठेर तातो पानी खायो, चिया खायो, चिया र पफ। अनि बल्ल भ्लग सुरु गर्दैछु। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मैले भ्लग सुरु गरेँ फ्रम टाङटिङ। आज चाहिँ यस्तो मजाको घाम लागिरहेछ। हिजो चाहिँ हामी बेलुका प्रोग्राम हेर्नु गयो नि त, त्यही भएर म अल्छी मान्छे, झन् यस्तो निन्द्रा लागेर दिदीसँग सुतेको है दुईजना। 7, 7:30 बजीसम्म सुतेँ दुईजना। अनि त्यहाँबाट चाहिँ चिया खायौँ उठेर पकाएर। अब चाहिँ आजको दिन कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ मामाले उठेर बिहान बिहानै तल हाम्रो धन्सार छ, अनि माथि चाहिँ हामी सुत्ने हो। अनि दाउरा राख्नु भएर गदक गदर गदर गर्नु भएर यहाँ निन्द्राबाट बिउजनु भयो। अनि यहाँनिर फुपू हुनुहुन्छ। कहाँबाट ल्याउने फुपू? म पनि जान्छु यहीँबाट। ए, यो तल लाने रहेछ। अब चाहिँ अब काम गर्नुपर्छ, भरे फेरि भात खान पाइँदैन। होइन मामा? मैले एकछिन काम गर्नु पऱ्यो, फेरि भात खान पाइँदैन होला काम नगरे। अब त्यसो भन्छ, त्यही भएर मैले चाहिँ यहाँ भ्लग सुरु गरिसकेँ। यहाँ फुपूहरूलाई पनि देखाइसकेँ, फुपूले बोक्दै हुनुहुन्छ। म यहाँ अब बोक्छु। त्यही भएर अब चाहिँ यो दाउरा हाम्रो तल। यहाँबाट चाहिँ यो तल लाने हो कि नजिकै यो तल भन्सारमा। अब चाहिँ म बोक्छु है त। यहाँनिरको चाहिँ माथि नै बाल्ने थियो, त्यही भएर यतिकै छोडेर यहाँ भ्याएर यहाँनिर। ल, सानो मान्छेले नि बोकेछ, डोको पनि सानो मान्छे जत्रै छ। फुपूले चाहिँ भारी हालिदिने, हामी चाहिँ बोक्ने। यहाँ दिदी हुनुहुन्छ, यो सबै हाम्रो रहेछ। हाँ? यहाँको सो दाउरा यसो लाने। कसले? हामी झन् कति जान्थ्यौँ वनमा, अस्ति नै वनमा गएको घाँस काट्न। यहाँ छ मेरो भान्जी। भान्जीको डोको पनि भान्जी जत्रै। न इसिकालाई हालिदिनु त फुपू। बोकेछ। आइ, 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 बोक्ने। अनि यहाँनिर छ क्या हाम्रो दाउरा राख्ने। मामा चाहिँ यहाँ के भन्छ? के हो मामा, कोन्यो लागेको दाउराको? दाउरा खरिया लाउँदै हुनुहुन्छ यहाँनिर मामाले।
ओइ, इसिकाले डेन्जर बोके ल।
त्यसो भनेको त नि। जाऊ, जाऊ। अहिले चाहिँ मामा पनि भात खाएर आउनुभएको छ है।
खायो मैले।
अघि। मामाले लाउनु भएको थियो। अब त सकिनु लाग्यो होला है।
सकिने बेला झन् बल हुन्छ नि।
बोकेर बोकेर सबै घटेको नि।
होइन, दाउरा सकिने बेलामा यहाँ होस्, अन्त होस्,
अलिक राम्रो भएन त मामा हाम्रो भिडियो त।
अस्ति चाहिँ यिनीहरूले दाउरा काठ चिरेको ठुलो भएर आयो, त्यही भएर मिलेको थिएन कि। अस्ति नै एउटा मिलेको थियो, यो लामो र छोटो आफूले भने जस्तै काम हुन्छ।
हामी बिहान चाहिँ बोकेको थियो, मामाले यहाँ मिलाउनु भएको थियो। मामा भात खाएर आउनुभएको, फेरि यहाँ मिलाउँदै हुनुहुन्छ। अब मामा र म मिलाउने, फुपूहरू बोक्नु भएको छ। दाउरा त टन्नै भयो त मामा।
अब 2 साल।
2 साल काट्नु पर्दैन रे भन्नुभएको छ अघि नै। यो सबै मेसिनले काटेको है मामा?
मेसिनले गेडाएर यहाँ ल्याएर चिरेको। एक घर पछि ल्याएर चिरेको थिएँ। चिरेर आगोमा सुकाउने। बाट बस सुकेपछि भित्र हाल्ने। अब बर्खाभरि भोलि अर्को साल पनि यही आस्ते आस्ते जलाउँदै गर्ने। हो, यहाँ आगो पनि हाल्नुपर्ने थियो। भोलि आगो जलाउने सिटो पनि बिच बिचमा हाल्नुपर्छ कान्छी। यस्तो सिटोको बिटो क्या।
बिचमा
भोलि बिचमा हाल्यो भने भोलि हुँदैन, सजिलो हुन्छ क्या। खै भोलि
ल ल्याउनुहोस्। मेरो यहाँ नन्दज्यूले पनि बोक्नु भएछ, कस्तो सानो डोको छ।
जलाउने सिटो।
ओहो, मेरो नन्दज्यूले त कति धेरै ल्याउनु भएछ। ल ल भयो सानो।
यसरी।
यो चाहिँ सिट्टा आगो बाल्ने।
आगो सल्काउने।
यो भयो भने चाहिँ
बिचमा एउटा एक घन्टा राखिदिएपछि भोलि सजिलो हुन्छ।
यो भयो भने चाहिँ के उस नचाहिने मामा, के अरे मट्टितेलहरू केही चाहिँदैन।
पर्दैन।
डाइरेक्ट हुन्छ कि यसले।
एउटा सलाई माथि भएपछि यसले काम गर्छ।
यस्तो चिज रहेछ यो चाहिँ। बाँसको सिट्टा है मामा यो।
ए, निगालोको।
निगालोको सिट्टा हो यो चाहिँ साथीहरू। ठाउँ अनुसार अब छुट्टै छुट्टै हुन्छ नि त। ठाउँसँग वेशभूषा, ठाउँ, काम भने जस्तै हाम्रोतिर फेरि निगालोहरू पाइँदैन।
सालको त दाउरा फेरि
साह्रो मामा।
राम्रो हुन्छ होला। धेरै राम्रो हुन्छ होला।
राम्रो हुन्छ। यहाँतिर चाहिँ साल हुन्न मामा?
हुन्न यहाँतिर।
यताको लेखाले चाँप भन्नुहुन्छ। यो
क्या ठो त्यहाँ।
हाम्रो घर ढोका सोका बनाउने, झ्याल बनाउने।
अलि उता परसम्म ठोक।
लेखाबाट चाँप।
सिधै दरवा क्या क्या ठिक हात उतै।
बा, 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 यति भयो, बा, बा।
बुहारीले जानेन जस्तो छ, फेर लाउन जानेन जस्तो छ है मामा। भएको छ?
तिमीहरूले कहिले लाग्यो?
फेरो त हाम्रो यस्तो फेरो लाउन्न क्या मामा, हाम्रो त वनमै गयो। यहीँ
बर्खामा के जलाउनु त? बर्खामा पानी परेर जङ्गलमा कहाँ जानु? अब यसलाई यसरी राखेपछि बर्खातिर सजिलो हुन्छ। अब एक साल दुई साललाई टम्म हुन्छ।
के को हो यो मामा?
हिउँदो परेपछि ए कतै बिहा छ अरे, कतै अर्को छ अरे, कतै के छ अरे, घुमाइ घुमाइ गर्नुपर्छ।
यो के को दाउरा हो मामा? क्युसी हो?
यो लेखाले के भन्छ, सिसौँ भन्छ। यी लेखाको सिसौँ पनि छ, अरू अरू छ, गुराँसको पनि छ।
त्यही त नि, के के को हो यस्तो त?
ड्राइभर परेको
रक्सीको। आज पानी पऱ्यो भने फुटबल हेर्नु।
मान्छेभन्दा अग्लो हुन लाग्यो त।
यस्तै यस्तै माथि मिलाएर।
सक्यो, म बोकाउँछु।
अब त खतम भयो होला, खतम।
आजको बिहानभरि काम सक्यो। तिनवटा फेरो लायो हामीले। मामा अझै लाउँदै हुनुहुन्छ। अब यति हो, छैन, सक्यो। नजिक त नजिकै हो क्या, तर ऊ त्यो तलको नि हाम्रो हो अरे। यहाँबाट बोक्यो भने त आम्मामा, के हुन्छ होला। तर अस्ति त्यहीँ हो हामी घाँस काट्न गएकोमा। अनि यो चाहिँ आँगनमै थियो। यो अलिकति ओह्रालो हो क्या। भात खाऊँ न त गाउँले। सक्यो। ठुलो नि ल्याइदिनु भएको? ठुलो। ए, भान्जीले त पाएन चा, सक्यो। यो त होइन, यो त यहीँ बाल्ने रे। बुझी आमाले भनेको क्या, यो पुरानो हो रे। यहाँको एक थुप्रो अनि यहाँको अघिको चाक्लाको सबै भ्यायो। अब चाहिँ हामी भात खाने हो। भात खाने अब सानो। पहिला म भात खान्छु अनि नुहाउँछु बेला। दिदी, भोक लाग्यो। भात खाने। हाम्रो यहाँ पाहुनाहरू नै हुनुहुन्छ। कान्छी खाना बनाएको, म चाहिँ दाउरा बोकेको। उफ, भोक लाग्यो, अब भात खाने।
घाममा बसेर खाने रे।
घाममा? हो, पाहुनाहरू? ए, के हो, खेलाडीहरू हो कि नखेलाडीहरू हो? म नि खान्छु कान्छी, भोक लाग्यो।
हुन्छ, खानु न।
मलाई पस्काइदिनु, अनि म आउँछु। घामले पोल्छ नि बाबुहरूलाई। यहाँ पाहुनाहरू छ। अब भात खाने। न्युरो तल पनि बेसर खाएर आएको।
भाइहरू के थप्दिउँ भन है।
छिटो। यसिकै हिँड।
बटन खोलेर।
ल, अब चाहिँ हामी भात सात खाएर मेला, सेकेन्ड दिनको मेला हेर्न जाँदैछौँ। थर्ड हो? ए, सरी, थर्ड रहेछ। ला, कपाल फुस्के, कपालको लबड खोइ जानु एउटा। लपटै छैन त तिम्रो त एउटा। अनि कान्छीहरू आएन, म भान्जी दिन। ल, हामी चाहिँ खानासाना खाएर बिहानभरि काम गऱ्यो नि त, दाउरा बोक्यौँ। सो जान ढिलो भयो, नुहाइ धुवाइ गरेर आउँदा लगभग कति बज्यो रे सानो? 1 बज्यो? 1 बजी, 2 बज्यो हो? My God. हामी चाहिँ यतिको रेडी भएर आयौँ। हो, गाडी आयो। सानो के भिडियो बनाएको धुलो आयो। अनि मेरो भान्जीको कपाल कति लामो छ हेर्नु। माइजूले काटेर ठुट्टे पार्यो।
अब हामी चाहिँ एकैछिनमा पुगिहाल्छ है नजिक हो।
ताङतिङ ए टिम भर्सेस चितवन बास्केटबल टिमको बिचमा यसपछिको खुल्ला बास्केटबल
ए ताङतिङको खेल्दै रहेछ। अब हामी गएर हेर्नुपर्छ है। दाइको घर
खेल हुँदैछ। कृपया तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
कति लामो छ कपाल, कालो। दिदीको पनि लामो छ क्या, त्यही भएर छोरीको पनि लामो भएको। ल हिँड हिँड जाने हिँड। यहाँ चाहिँ अहिले गेम हुँदैछ ताङतिङ भिएस ताङतिङ चाहिँ कहाँको हो यो गेम? कुन गेम हो?
ताङतिङ ए टिम।
अनि
ताङतिङ ए टिम भर्सेस चितवन।
चितवन एन्ड ताङतिङ ए टिम।
चितवन ताङतिङ।
यहाँ फुपू होर्डिङमा रेडी छ है होटिङ लाउनमा। हामी चाहिँ अमिलो खाँदै।
कसरी गर्ने
खो खो खो।
ताङतिङ स्थित ताङतिङ सामुदायिक होमस्टेका अध्यक्ष आदरणीय टुपु केशव गुरुङज्यू र
सेतो लाउने ताङतिङे देवर बाबु त खेलिसक्यो अहिले त। ऊ त्यहाँनिर पानी खारेर दिँदै हुनुहुन्छ। फुपूको स्याबा त कति खायो खायो। आज थर्ड दिनमा चाहिँ मान्छे यतिको छ, माथि डाँडातिर,
ताङतिङ सामुदायिक होमस्टेका अध्यक्ष आदरणीय फुपू तिलशोभा गुरुङज्यूले पनि यस कार्यक्रमलाई रु 5000 दोस्रो सहयोग प्रदान गर्नुभएको छ।
यता तल, तलपट्टि भलिबल हुँदैछ।
यो सम्मानपत्र ग्रहण गरिदिनको लागि आदरणीय फुपू तिलशोभा गुरुङज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यो प्रदान गरिदिनु हुन ताङतिङ युवा क्लबका भूतपूर्व उपाध्यक्ष श्री पनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सानो फुपूले डेन्जर हुँदैछ। दामी खेल भइरहेको थियो, यस्तो पानी परेर खत्तम भयो। ए सबै मान्छेहरू लाखा पाखा लायो। अब तल भलिबल पनि माथि आउँछ होला। अब हामी चाहिँ यहाँनिर खाजा बाँड्दैछौँ।
यो मौसमको कारण अहिले यो खेल अवरुद्ध हुन पुगेको छ।
बिचरा पानी सोर्नको दुःख मात्रै भयो एकैछिनमा, के 10 मिनट नि परेन होला। यहाँ हाम्रो कान्छाहरूले बढार्दैछ, बोराले यस्तो गर्दैछ खाल्टो ठाउँमा चाहिँ। एकछिन सबैजना विश्राम।
त्यो खेल भइरहेको अवस्थामा यो मौसमको कारणले खेल अवरुद्ध हुन पुगेको थियो।
बिचराहरू
केही समयमा नै हामी फेरि पुनः खेललाई सुचारू गर्नेछौँ र त्यसभन्दा अगाडि म यहाँनिर ताङतिङ युवा क्लबका भूतपूर्व अध्यक्ष, ताङतिङ गेस्ट हाउसका सञ्चालक श्री हिमालय मिलन माविका पूर्व शिक्षक।
चस्मा लाएर गर्ने रे भिडियो गर्ने बेलामा चाहिँ। फुपूहरूको अर्ग्यानिक मेलाको होटेलको होइन फुपू?
मेलाको मेलाको दोस्रो दिनको मेलाको दोस्रो दिनको खाजा यही होला।
फुपू हामी चाहिँ अब मोमो खानु लागेको। ल्या मोमो त मिठै होला जस्तो छ त।
के हो तलक जाला फेरि मोमो सँगसँगै।
चिकन होला नि फुपू है? हामीले फेरि चिकन बुहारी पऱ्यो अब त।
फेरि काम,
काम छ होला फेरि।
फेरि काम
हामीलाई खाएछ ल, फेरि बुढाहरूलाई गाह्रो पर्छ भनेर।
आफूलाई पर्छ।
अर्को मैसा खानेतिर गयो के अरे,
पैसा खाने हाम्रो त छोरो पायो छोरो पायो, तिमीहरू पाउनु परेन।
अब पाउँदैछ आउँदैछ भने
छिटो छिटो पाउनु पर्छ। भोलि फेरि पैसा खाएर छोरी छोरी नपाउला,
हामीले मैसा नि खाएन, अहिले पाएको पनि छैन भन्नु पऱ्यो नि त।
छोरी छोरी पाएन।
अहिले त यस्तै हो। कस्तो छ यो? मिठो छ, मिठो छ है। खाऊ।
मैले लोहा पनि कमाउँछ, सुन पनि कमाउँछ, सबै कमाउँछ। त्यति बेला तिमीहरू सुन कमाउने मान्छे, लोहा आरै गर्ने मान्छेहरूले ऊ जान्छ आगो फुक्न, तिमीहरू कहाँ जान्छ?
खोइ त सुन्दैछ भने मेरो सास नपुगेर हो मामा।
तिमीहरू त त्यो ग्यासमा ठेल गर्ने जाने।
ल मामाले यसरी पुग्नुपर्छ।
मामा त सिकार खेल्नु नै आउँछ, त्यही भएर यसो भएको।
सिकार खेल्ने बेला बन्दुक
जङ्गलमा
निशानामा राखेर यसरी बस्नुपर्छ नि त होइन मामा?
लौरमा त यस्तो आगो फुक्न जाने भन्दा अर्को खाएर उहाँ फाल्ने भइजान्छ। तिमी आगो फुक्न नजाने मान्छे बस हेरे हेरे हुन्छ।
यी बलियाले आएको
पौने घन्टाको टाइम दिन्छ, बस खाना खाएर रेडी आगो फुक्ने।
यी त्यो अघिको बाँसले यसरी आगो सल्काउने। यो अब हाल्नु पर्दैन र हो न।